सीसी क्यामेराले रंगशाला क्षेत्र निगरानी गरिन्छ। व्यवस्थित कार्यालय छ भने मैदानको चारैतर्फ तारजाली लगाइएको छ। यति मात्रै होइन, क्रिकेट एकाडेमी सञ्चालन गरेर तल्लो तहबाटै खेलाडी उत्पादनमा ध्यान दिइएको छ। मुलुकमै जिल्ला स्तरमा 9 जना महिला पुरुष क्रिकेट खेलाडीलाई मासिक पारिश्रमिक सुविधा दिइएको छ, जसले गर्दा पछिल्लो समय रूपन्देहीको क्रिकेट क्षेत्र नै बदलिएको छ। रूपन्देही क्रिकेट संघको चुस्त व्यवस्थापन र नियमित प्रतियोगिताले नयाँ नयाँ खेलाडी उत्पादन भइरहेका छन्। सधैँभरि निजी एकाडेमीमा क्रिकेट सिक्न जाने बालबालिका अहिले क्रिकेट संघ आफैले सञ्चालन गरेको एकाडेमीमा अभ्यास गरिरहेका छन्। दक्ष कोच नियुक्त गरी संघले पछिल्लो 4 वर्ष यता प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेको छ। अहिले पनि 150 प्रशिक्षार्थी प्रशिक्षणमा छन्। पूर्वाधार निर्माणदेखि खेलाडी उत्पादनसम्म संघले खेलेको भूमिकाले स्थानीय मात्रै होइन, खेलाडी र प्रशिक्षक पनि खुसी छन्। महिला क्रिकेटको विकासका लागि बिदाका दिन महिला खेलाडीहरूलाई संघले नै घर आउजाउको भाडा दिएर भैरवा ल्याई सिद्धार्थ रंगशाला र एकाडेमीमा अभ्यास गराउँदै आएको छ, जसले गर्दा पुरुष मात्रै नभई महिला खेलाडी उत्पादन बढ्दो छ।
म चाहिँ खेल्न लागेको 5-6 वर्ष भइसक्यो। त्यस अन्तर्गत चाहिँ मैले धेरै प्रगतिहरू देखिरहेको छु। जस्तै धेरै पहिलाभन्दा चाहिँ अलि म्याचेसहरू भइरहेको छ अनि हामीलाई दिने क्वालिटीहरू पनि, फेसिलिटिजहरू पनि धेरै छ। जस्तै हामीलाई खाना पनि खुवाउनुहुन्छ, गाडी भाडा पनि दिनुहुन्छ। अहिले चाहिँ धेरै इम्प्रुभमेन्ट देखिरहेको छ। धेरै हौसला मिल्छ नि, मासिक तलब अब अरूलाई पनि जसलाई मिल्दैन उसलाई पनि धेरै मेहनत गरेर मैले पनि पाऊँ भन्ने प्रेरणा मिल्छ।
पाइरहेको छौँ। राम्रो पिच छ, ग्राउन्ड छ, राम्रो राम्रो एकाडेमी छ, राम्रो नेटहरू छ, सबै छ, सस्तो छ। हाम्रो रूपन्देही राम्रो छ, हाम्रो ज्यादा फेसिलिटी छ, हामी राम्रोसँग पाइरहेको छौँ, सस्तो छ, धेरै राम्रो छ।
राष्ट्रको कुनै पनि जिल्लाले नगरेको काम हाम्रो रूपन्देही क्रिकेट सङ्घले हामीलाई तलब दिएर गरेको छ। यसले हामीलाई धेरै नै हौसला बढाएको छ, खेल्नको लागि प्रेरित गरिरहेको छ। अब आगामी दिनहरूमा पनि अब यस्तै यस्तै टुर्नामेन्टहरू भइराख्यो भने हामीलाई चाहिँ धेरै नै सजिलो हुन्छ। महिलाप्रति धेरै नै देखिएको छ। अब लगायत भनौँ भने हामीलाई अब आउजाउको लागि उस ट्रान्सपोर्टेसन फीहरू पनि हामी पाइरहेका छौँ। खानाको लागि राम्रो ऊ पनि भइरहेको छ। जब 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 यहाँ ग्राउन्ड खाली हुन्छ तब तब हाम्रो म्याचेसहरू भइरहेको छ।
क्रिकेट संघले अहिले विद्यालय, +2 र कलेज स्तरीय प्रतियोगिता नियमित गराउँदै आएको छ। यति मात्रै होइन, नेपालमै जिल्ला स्तरमा एक महिनासम्म सञ्चालन हुने एक दिवसीय क्रिकेट प्रतियोगिता रूपन्देही सुपर लिग पनि नियमित सञ्चालन गरिँदै आएको छ। निजी क्षेत्रको सहकार्यमा क्लब, विद्यालय र अन्तर्देशीय क्रिकेट समेत सञ्चालन हुँदै आएका छन्। यसले जिल्लामा खेलाडी उत्पादन र क्रिकेट क्रेज थप बढ्दो अवस्थामा छ। मैदानलाई व्यवस्थित बनाउने, खेल सञ्चालन योग्य राख्ने तथा दीर्घकालीन उपयोगका लागि संरक्षण गर्ने कामले जिल्लाको क्रिकेट वातावरणलाई थप सकारात्मक बनाएको छ। विशेष गरी पिच निर्माण, संरक्षण र व्यवस्थापनमा गरिएको सुधारले खेलाडीहरूलाई गुणस्तरीय अभ्यास गर्ने अवसर प्रदान गरेको छ। आकर्षक र व्यवस्थित पिच निर्माणले प्रतियोगिताको स्तर पनि उकासिएको छ। यही कारण यहाँ लगातार प्रधानमन्त्री कप जस्ता राष्ट्रिय प्रतियोगिता भएका छन्। पाकिस्तान, बंगलादेश, भारत जस्ता देशका क्लबहरू पनि यही मैदानमा आएर क्रिकेट खेलेका छन्। यसले रंगशालाको गरिमा र क्रिकेट संघको व्यवस्थापनलाई थप उचाइमा पुर्याएको छ।
हामी प्राइमेरी कामहरू धेरै गरिसकेका छौँ। एउटा एकाडेमी थिएन, हामीले चाहिँ नि एउटा राम्रो एकाडेमीको हामीले चाहिँ नि विस्तार गरिसकेका छौँ। कोच राखेर चाहिँ नि लगभग हामीसँग 150 जना जति चाहिँ नि परीक्षार्थीहरूले परीक्षण लिइरहेको अवस्था छ र एउटा कार्यालय सचिव, 2 जना स्टाफ र एउटा क्युरेटर राखेर फिल्ड अप टु डेट गराइराखेका छौँ र लोकल लेभलको नेपालको PM कपसम्म र राष्ट्रिय खेलका लागि हामी क्यानले जस्तोसुकै कार्यक्रमको लागि पनि विश्वास गर्न सक्ने म्यानेजमेन्ट एउटा रूपन्देही क्रिकेट सङ्घले गरेर देखाएको अवस्था छ। आजको दिनमा रूपन्देही क्रिकेट सङ्घ यस्तो भएको छ कि यति लोकप्रिय भएको छ, यहाँका रूपन्देहीका सम्पूर्ण व्यापारीहरूले अब यसप्रति चाहिँ नि अलि चासो राखेको अवस्था छ र इन्भेस्टमेन्ट गर्न उहाँहरू चाहिँ नि आतुर हुनुहुन्छ। उहाँहरूलाई अब हामीले चाहिँ नि अलिकति हामीले प्रपोजल बनाएर यसलाई अन्तर्राष्ट्रिय खेल मैदानको रूपमा डेभलप गर्दाखेरि र हामीले यसलाई व्यवसाय र क्रिकेटलाई जोडेर यो लुम्बिनीको ठाउँमा हामी कसरी बढाउन सक्छौँ भन्ने चाहिँ नि एउटा त्यो प्रपोजल बनाएर हामी जाँदैछौँ। र
परिवर्तन भएको छ। अब हाम्रो यो जिरो जिरो लेभलबाट सुरु भइरहेको थियो क्रिकेट, अहिले चाहिँ धेरै राम्रो सबैजना प्लेटफर्म पाइरहेछन् गेम खेल्नलाई। यो सुपर लिगमा पनि, यो अहिले भएको पञ्चकन्या रूपन्देही सुपर लिगमा पनि एकाडेमी केटाहरू लगभग लगभग चारैतिरको क्लबबाट गेम खेलेर अनुभवहरू बटुलिरहेका छन्। धेरै धेरै राम्रो भइरहेछ अहिले। यो पिच धेरै राम्रो छ, राम्रो चलिरहेछ है। योभन्दा पहिला लगभग लगभग 8-9 वर्ष अगाडि हामीले टर्फ विकेट पाउन सकिन्थेन, म्याटिङमै खेलिन्थ्यो। तर अहिलेको यो धेरै अहिले चाहिँ टर्फ विकेटमा खेल्दा विकेट धेरै राम्रो छ र प्लेयरहरूले धेरैले टर्फ विकेटमा खेल्दाखेरि पनि खुसी लागिरहेछ प्लेयरहरूलाई। अहिले यो अब सिसिटिभी क्यामेराको कुरा गर्दाखेरि चाहिँ अब यो हाम्रो सामानहरूको पनि सुरक्षा भइरहेछ केही केही। अनि एकाडेमीतिर पनि हाम्रो एकाडेमीको पनि धेरै छ अहिले। जस्तै हाम्रो कोही बच्चाहरूलाई निःशुल्क पनि छ, कसैलाई पैसा पनि लिइरहेछ। तर धेरै जसो चाहिँ हाम्रो यो एकाडेमीमा चाहिँ त्यस्तै घरबाट आएको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ बिना पैसा नलिकन हामीले तिनीहरूलाई प्र्याक्टिसहरू राम्रोसँग गराएका छौँ। केटीहरूलाई त अब झन् राम्रो प्र्याक्टिसहरू पनि पाइरहेछन् र उनीहरूको लागि झन् सुविधा पनि पाइरहेको छन्। जस्तै अब गेमहरू भइरहेछ, गर्ल्सहरूलाई खेल्न हामीले बोलाइरहेको छौँ। जस्तै अब शनिबार हामीले गर्ल्सहरूलाई बोलाइरहेका छौँ गेम खेल्नलाई। अब कहिले कसो ग्राउन्ड नै उपलब्ध हुँदैन, किनभने गेमले गर्दा चाहिँ उपलब्ध हुन, तर ग्राउन्ड खाली भएको बेलामा चाहिँ गर्ल्सहरूले चाहिँ गेमहरू खेल्न पाइरहेको छन्। जस्तै अब गेम खेल्न आएछन् गर्ल्सहरू, उनीहरूलाई पनि गाडी भाडाहरू चाहिँ दिइरहेको छौँ। अनि खानाहरू पनि गेमको बेलामा खानाहरू पनि उपलब्ध गराइरहेको छ हामीले।
यहाँको मैदानमा राष्ट्रिय महिला तथा पुरुष टिमले पनि प्रशिक्षण लिइसकेका छन्। संघीय सरकारले पर्याप्त बजेट छुट्याएको छैन, तर पनि नेतृत्वको सक्रियता, पूर्वाधार विकास, खेलाडी मैत्री वातावरण, नियमित प्रशिक्षण तथा प्रतियोगिताले रूपन्देहीलाई राष्ट्रिय रूपमा दरिलो तरिकाले स्थापित गरिसकेको छ। स्थानीय, प्रदेश र संघ सरकारको ध्यान खिच्ने काम गरिरहेको संघले पछिल्लो समय निजी क्षेत्रको पनि राम्रो साथ पाएको छ।
जसले गर्दा वर्षायाम बाहेक अन्यत्र समयमा नियमित प्रतियोगिता भइरहेका छन्। सिंगो कार्य समितिले यसमा निरन्तर मेहनत गरिरहेका छन्, जसले गर्दा आज रूपन्देहीको क्रिकेटको गरिमा मुलुकमै एक नम्बरमा छ। जिल्लामा क्रिकेटप्रतिको बढ्दो मोह, संघको दूरदृष्टि र खेलाडीहरूको मेहनतले रूपन्देहीको क्रिकेटलाई नयाँ उचाइ प्राप्त भएको छ। यही कारण जिल्लामा कैयौं अब्बल खेलाडी उत्पादन भएका छन्।